तपाईँ आफूले आफूलाई शारीरिक रूपमा स्वस्थ ठानिराख्नु भएको छ। मलाई त कुनै पनि समस्या छैन, मलाई त कुनै पनि अवस्था गाह्रो आएको छैन, मेरो ढाड दुख्दैन, मेरो टाउको दुख्दैन, मेरो कम्मर दुख्दैन, मेरो कुनै पनि शरीरमा समस्या छैन भनेर आफूले आफूलाई स्वस्थ ठानिराख्नु भएको छ। अध्यात्म, रेकी केन्द्र, ध्यान केन्द्र, योग केन्द्र भनेको समस्या आएपछि उपचार गर्ने ठाउँ हो भनेर मान्छेहरू एउटा भ्रम बोकेर बसेका छन्। यो भ्रमलाई तोडिदिने कसले, सत्य कुरा त भनिदिने कसले र सत्य ज्ञानको मार्गमा लैजाने कसले र तपाईभित्रको गुरु तत्त्वलाई जगाइदिने कसले? सबैले त म गुरु हुँ भन्दै बसेका छन्, सबैले त तपाईँलाई बल्छी थापेर बसेका छन्। तपाईँ आज म स्वस्थ छु, म मस्त छु, म ठिक छु भन्ने अवस्थामा हुनुहुन्छ भने तपाईँले एउटा ठुलो समस्या झेलिरहनु भएको छ। शरीर ठिक छ, तपाईँलाई ढाड दुख्दैन, कम्मर दुख्दैन, टाउको दुख्दैन, हात खुट्टा दुख्दैनन्, काम गर्न सकिरहनु भएको छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ। तर याद राख्नुहोस्, भित्रभित्री थाकिसक्नुभयो तपाईँ, भित्रभित्री अल्झिसक्नुभयो तपाईँ, परिवारमा मेलमिलाप छैन, सामाजिक समस्या बढिरहेको छ, समाजमा मेलमिलाप छैन, मनभित्र द्वन्द्व चलिरहेको छ, शान्त बस्यो बस्न सक्नुहुन्न, आँखा बन्द गर्यो आँखा खोल्न मन लाग्छ, छटपटी हुन्छ, दुखेको केही छैन तर मन भत भत पोलिरहेको छ, दुखेको केही पनि होइन तर भित्रभित्रै कुटु कुटु खाइरहेको छ, दुखेको केही पनि छैन, शरीर सबै मस्त छ तर तपाईँ भित्र एउटा यस्तो दुखाइ छ जुन महसुस गरिरहनु भएको छ। मनको समस्या, मनोसामाजिक समस्या, परिवारबाट सिर्जना भएको समस्या, समाजबाट सिर्जना भएको समस्या, धर्मबाट सिर्जना भएको समस्या, अध्यात्मबाट सिर्जना भएको समस्या, यो समस्यालाई लिएर तपाईँले आफूभित्र एउटा भरोसा तोड्नु भएको छ। म ठिक छु भन्ने एउटा अहङ्कार, एउटा भ्रम बोकेर बस्दै गर्दा भोलि समस्या प्रत्यक्ष शरीरमा नपर्ला भन्न सकिँदैन। त्यसैले सुरुमा मनमा पर्छ समस्या, यो कुरा कसैले पनि बुझ्दैनन्। सुरुमा मनमा परेको समस्यालाई बिस्तारै बिस्तारै शरीरमा प्रभाव पर्न थाल्छ, दबाव पर्न थाल्छ, त्यसपछि शरीरमा समस्या देखिन्छ। त्यसैले मित्रहरू, तपाईँ म ठिक छु, म स्वस्थ छु भनेर बसिरहनु भएको छ भने तपाईँ कति पनि ठिक हुनुहुन्न। तपाईँको मन दुखिरहेको छ, चित्त दुखिरहेको छ, भित्रभित्री तपाईँलाई अरूप्रति घृणा जागिरहेको छ, भित्रभित्री तपाईँलाई कसैको कुरा सुन्नै मन लाग्दैन, कसैको कुरा भनेको कुरा पत्यारो नै लाग्दैन। तपाईँ अर्को एउटा ठुलो समस्या बोकेर बस्नुभएको छ, जुन समस्या शरीरको समस्या भनेको त सामान्य समस्या, औषधि खाए ठिक हुन्छ। कुनै पनि जोइन्ट पेनहरू भए त्यो पेनहरू हुँदा त तपाईँले एउटा ट्याब्लेट खाएर निको बनाउन सक्नुहुन्छ, तर यो मन दुखेको उपचार कसले गर्छ? मन दुखेको मनको उपचार कसले गर्ने? मनको समस्याको उपचार कसले बनाएको छ औषधि? तपाईँको चित्त दुखिरहेको छ अनि तपाईँको चित्त दुखेको औषधि कसैले बनाइदिएको छ भन्नुहोस् त? छैन। त्यसो भए तपाईँलाई पनि चित्त दुखिरहेको छ, कसैको कुरा मन पर्दैन, कसैप्रति चित्त बुझिरहेको छैन, कसैको कुराले तपाईँलाई हर्ट गरिरहेको छ, आफूभित्र शान्त छैन, आनन्द छैन भने, तपाईँ बेचैनीमा हुनुहुन्छ भने, छटपटी लागिरहेको छ भने तपाईँ समस्यामै हुनुहुन्छ। शरीरको समस्या छैन, यो ठिक छ, 100% राम्रो माने मैले, खानपान पनि सुधार्छु, म त योग गर्छु, म त ध्यान पनि गर्ने मान्छे। कतिको भ्रम यस्तो पनि छ फेरि, म योग गर्ने मान्छे, म ध्यान गर्ने मान्छे, मलाई किन समस्या, मलाई शरीर समस्या पनि केही छैन, मनको समस्या पनि केही छैन भनेर फेरि अर्को अहङ्कार बोकेर बस्नुभएको छ भने फेरि त्यहाँ अर्को अहङ्कारले तपाईँको चेतनामा समस्या आइसकेको हुन्छ। शरीरको समस्या ठिक भयो, मनको समस्या ठिक भयो, तर चेतनाको समस्या कसले बुझिदिने? फेरि चेतना उजागर गर्नको लागि गर्ने अभ्यास कसले बुझिदिने, कसले बताइदिने तपाईँलाई? शरीर ठिक भएन डाक्टरले ठिक पार्छ, मन ठिक भएन ध्यान साधना गर्न आऊ ठिक हुन्छ, अनि चेतना ठिक भएन भने कहाँ जाने? सबै गुरुहरू त तपाईँको त्यो चेतनाको बारेमा बताउँदैनन्, सबै गुरुहरूले तपाईँलाई त्यो चेतना उकास्ने वातावरण बनाइदिँदैनन्, तपाईँलाई उही अल्झाएर राखिरहेको हुन्छ। त्यो अल्झनबाट बाहिर कहिले आउने? कति त फेरि उपचार गरिदिन्छु भन्ने बहानामा पैसा पठायो, त्यसपछि मान्छे सम्पर्कै छैन। अहिले त यस्तो जमात आइसकेको छ, यो अवस्था आइसकेको छ समाजमा। कसलाई विश्वास गर्ने, कसलाई गुरु भन्ने, कसले मलाई सही मार्ग देखाउँछ भनेर भरोसा गर्ने ठाउँै छैन। त्यसैले तपाईँ पनि यस्तो समस्यामा गाँजेर बस्नुभएको छ, यस्ता खालका समस्याले तपाईँ पीडित हुनुहुन्छ, ग्रसित हुनुहुन्छ। शरीर ठिक छ, मन ठिक छैन, शरीर र मन पनि ठिक छ तर चेतना ठिक छैन, आध्यात्मिक यात्रामा वास्तविक गहिराईमा पुग्न सकिरहनु भएको छैन, आनन्द प्रकट भइरहेको छैन, शान्ति प्रकट भइरहेको छैन भने त्यो आनन्द र शान्ति प्रकट कसरी गर्ने? त्यही सूत्र सिक्नको लागि भए पनि यहाँहरू खुलेर हामीसँग आउन सक्नुहुन्छ।
तपाईँको समस्या शरीरको छैन, राम्रो कुरा, मनको छैन, त्यो पनि राम्रो कुरा, तर चेतनाको समस्या भने तपाईँले बुझ्न सक्नुहुन्न। त्यो चेतनाको समस्यासम्म पुगेर चेतना उजागर गरेर दुःख आउँदा, पीडा आउँदा, वेदना आउँदा, यातना आउँदा पनि तपाईँ आनन्दमा जान सक्ने वातावरण सिर्जना गर्ने सूत्र दिन्छ। त्यसैले एकपटक तपाईँले हाम्रो सेवा लिनको लागि तयारी हुनुहोस्, आउनुहोस्, जाग्नुहोस्, उठ्नुहोस्। शरीर ठिक छ भनेर घरमा बस्ने होइन, अब शरीरलाई ठिक भएको अवस्थालाई पनि मन ठिक बनाउनको लागि आउने हो। शरीर र मन ठिक छ भने पनि चेतना जगाउनको लागि आउने हो। त्यसैले मित्रहरू, यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ भने अब तपाईँले आफ्नो अवस्था स्थितिलाई परिवर्तन गर्नुहोस्, विचारलाई परिवर्तन गर्नुहोस्। म ठिक छु होइन, अझै ठिक हुन चाहन्छु। म रोगी छु भन्न पाइँदैन, यसको अर्थ म ठिक छैन रहेछ भन्नु पर्दैन। म ठिक छु, अझै ठिक हुन चाहन्छु। म शान्त छु, अझै बढी शान्ति चाहन्छु। म आनन्दित छु, त्योभन्दा बढी म चिदानन्द चाहन्छु भन्ने सोच राख्नुहोला। त्यसको लागि यहाँहरूले साहस गर्नुहोस्। हामीले यहाँहरूलाई दिन सक्ने कुरा अवश्य दिनेछौँ। Thank you so much.